र त्यो आमा र छोराछोरीलाई खबर गर्न बाहिर गएको थिएँ। बुझ्नुभयो त? आमा र छोराछोरी यति हर्षित छन्, यति खुसी छन्, यति लामो कष्ट खपेका थिए। जो आमा यहाँ आएर एप्लाई गरिन्, पाइनन्। आमा एक्लै बस्न सकिनन्, नेपाल गइन्। अहिले मुद्दा फैसला हुने अवस्थामा यहाँ नाइ नहुने भएकोले गर्दा यहाँ कोहीसँग बस्न मानिनन्, मैसँग बस्ने भनेर मैसँग बसिराख्नु भएको छ। मेरो आमालाई हेर्न नपाए पनि, हेरचाह गर्न नपाए पनि मेरो आमा स्वसर नै हो, मैले हेरिराखेको छु र आज म एकदमै खुसी छु। म मात्रै होइन, तिनीहरू उहाँहरू मात्र होइन, तपाईँहरूलाई मैले बारम्बार भनेको छु। अघि संयोजकजीले भनिहाल्नुभयो, हामीले हर प्रयास गरेर तपाईँहरूलाई 5-6 लाख, सरी 8-9 लाख खर्च हुनेमा 2-4 लाखमा हामीले तपाईँहरूको छोराछोरीलाई कतिलाई ल्याइसकेका छौँ, कतिको मुद्दा कन्टिन्यू भइराखेको छ। हेर्नुहोस्, अहिलेसम्म हाम्रो गाइडेन्सले गर्दा, हामीले राम्रा वकिलहरू छानेकाले गर्दा हाम्रो मुद्दाहरू, तपाईँहरूको मुद्दाहरू 100 जनाले मुद्दा लाउनु भएको थियो भने 98 जनाले मुद्दा जित्दैछ। बुझ्नुभयो त? 2 जनाले हार्दैछ 100मा। त्यो चाहिँ बुढाबुढी, साह्रै बुढाबुढी भए, लेखाउँदाखेरि के लेखायो भरे अदालतमा न्यायाधीशको अगाडि बोल्न सकिन, कुरा चेन्ज भयो। अनि दोष कसलाई? वकिललाई अनि हामीलाई। मात्र गल्ती भएको चाहिँ हाम्रा बुढाबुढीहरूको कारणले गर्दा मात्रै 100मा 2 जनाले मुद्दा हारेको छ। त्यो हार्यो भन्दैमा सदाको लागि हार्यो होइन, त्यो भन्दा माथि पनि जाने ठाउँ छ। भएन, हामीले यसरी नै मुद्दा मामिला गरेर गराएर तपाईँहरूलाई खर्चाएर हामीले आन्दोलनको उपलब्धि गराउन खोजेको होइन। हामीले त गोर्खालीहरूलाई ऐतिहासिक अन्याय भएको हुनाले गर्दा यो देशमा मन्त्री, यो देशमा डाक्टर, इन्जिनियर बनाउनको लागि, वकिल बनाउनको लागि धेरै ढिलो भयो हाम्रो छोराछोरीलाई। अहिले साउदी अरबमा छ। त्यसले गर्दा यस्तो ऐतिहासिक अन्याय गर्नुभयो, अब नगर्नुहोस् भनेर हामी आन्दोलन अगाडि बढाइरहेको छौँ। अस्ति एक दिन म अदालतमा एकजना त्यही दिदीलाई लिएर गएको थिएँ, एकजना वकिल, वरिष्ठ वकिल ब्यारिस्टरसँग भेट भयो। मैले उनीलाई भने, विद्वान, अङ्ग्रेजीमा भनेको थिएँ तर नेपालीमा मेरो आशय, विद्वान, अब करिब करिब 10,000 छोराछोरीले आवेदन दिनेछ है युके आउनको लागि। किनभने हाम्रा गोर्खालीहरू जो अलिअलि धनी थिए, धनी त के भन्नु, ऋण पत्याउँथे, उनीहरूले त ऋण काटेर सैकडा 3-4 ल्याए अहिलेसम्म। अब भने एमओडीले हामीलाई इक्वल राइट माग्दा माग्दै गोरा बराबर अधिकार माग्ने क्रममा हाम्रो आन्दोलनलाई कमजोरी बनाउँछु भनेर आइपिसी 7 लागू गर्यो। अब त हाम्रो दाजुभाइहरू करिब 8, 10, 12 हजार मान्छेले एकै मुष्ट 4 देखि 7 लाख 8 लाख रुपियाँ पाउनुहुन्छ। अब ती गरिब मान्छेहरूले छोराछोरीको एप्लाई गर्नुहुन्छ, करिब 10,000 छोराछोरीको आवेदन पर्नेछ भनेपछि वकिल मुसु मुसु हाँस्नुभयो। किन हाँस्नुभयो भनेको त तपाईँहरूले हामीलाई धनी बनाउने हुनुभयो, तपाईँहरूले हामीलाई धेरै ट्याक्स तिराउने बनाउनु भयो भनेर मलाई उल्टो भन्नुभयो। बुझ्नुभयो? अनि उहाँले भन्नुभयो, ज्ञानराज, तपाईँहरूले ठुलो दुःख पाउनुभयो, तपाईँहरूको अनावश्यक धन खर्च भयो, यस्तो बुढाबुढीलाई दुःख दियो। म वकिल छु, मेरो त क्षमताले गरे अनुसार केही पनि के अरे यति मात्रै गरिरहेको छु। तपाईँहरूले यसलाई अझ राजनीतिक रूपले तपाईँहरूको वार्ता हुने सुनेको छु, त्यति बेला राख्नुहोस् है र भन्नुहोस् है, तपाईँले छोराछोरीलाई युके आउन मात्र दिने होइन, छोराछोरीहरू अहिलेसम्म युके आउनु नपाएर साउदी अरब मलेसियामा 48 डिग्रीको घाम तापेको हुनाले गर्दा, ठुलो क्षति पुगेको हुनाले गर्दा त्यो बापत क्षतिपूर्तिको पनि कुरा गर्नुहोस् भनेर युकेको एउटा गोरा वकिलले मलाई भन्नुभयो। बुझ्नुभयो त? हामीले ठुलो गल्ती गरेका छौँ।
हामीलाई जुन ऐतिहासिक अन्याय भयो त्यो बापत हामीले क्षतिपूर्ति मागेका छैनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई कतिपय लाउरेले के भन्छन् भने यो बुढाबुढीलाई धेरै नउचाल है ज्ञानराज, भाषण नगर, उचालेर नथेचार, भोलि केही पनि भएन नि के भन्छ, के भन्छन् मान्छेले भनेर मलाई तपाईँहरू जस्तै लाउरेले भन्छन्। नन पेन्सनरले नन पेन्सनको मात्रै कुरा गर भन्छ, विधवाले विधवाको मात्रै कुरा गर भन्छ, गोठ पार्टी त्यो बाख्रा पार्टी त्यो 97 को रेखा काटेर दिएको छ नि, 32 वर्ष 30 वर्ष नोकरी गरेको गोर्खा मेजरलाई 15 वर्षको मात्रै पेन्सन दिएको छ। उनीहरूले उनीहरूको मात्रै कुरा गर्छ, छोराछोरी ल्याउनु नसकेकोले छोराछोरी मात्रै कुरा गर्छ। ल हेर्नुहोस् त, हामीले कुरा गर्छौँ कसको? A to Z। कोही पनि मानिसले आफ्नो अधिकार लिनबाट वञ्चित नहुन् भनेर कसैलाई पनि नछुट्याउँदा हामीले त लाउरे लाउरेनीलाई उचाल्यौँ रे, छोराछोरीलाई उचाल्यौँ रे। यस्तो अवस्था छ, चित्त दुख्छ, हाम्रै समाजमा त्यस्तो छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, मैले भन्नु खोजेको कुरा के भने छोटकरीमा भन्दाखेरि हामीले हरेक क्षेत्रमा कुना काप्चामा कसलाई अन्याय परेको छ, को छुट्न सक्छ भनेर हामी चिन्तित छौँ। र त्यही क्रममा हाम्रो छोराछोरीहरूको लागि हामीले कम्पेन्सेसन क्षतिपूर्ति नमागे तापनि हाम्रो यतापट्टि 100मा 98% मुद्दा जित्दैछौँ भने हाम्रो वार्तामा सबै छोराछोरी बेलायत आउन चाहन्छन् भने, बाबाआमाले ल्याउन चाहन्छन् भने बिना शर्त युके आउनु पाउनु पर्दछ भन्ने कुरा माग अगाडि बढेको बढै छ। भने तपाईहरूले ऋण गरेर सैकडा तिनमा साहुको ऋण बोकेर मुद्दा लडेको 98% मुद्दा जितेको भनेको ब्रिटिस सरकार नैतिक रूपमा सैद्धान्तिक रूपमा हारिसकेको छ। के हारेको छैन? न्यायाधीशले हराइसकेको छ। गोर्खालीलाई अन्याय भयो भनेर ठाडो भाषामा भन्नु मात्रै सकेको छैन। त्यसले गर्दा तपाईहरू अहिलेसम्म मेरो छोराछोरी ल्याउनु सकिन भनेर चिन्तित नहुनुहोस्। तर साह्रै बुढाबुढी छोराछोरी नाति नतेना भएको चाहिँ नल्याउनुहोस्। यहाँ पछि आएर दुःख पाउँछ। किन पाउँछ? के अरे ट्याक्स तिरेको हुँदैन। ट्याक्स नतिरेपछि स्टेट पेन्सन पछि राम्रो पाउँदैन। अनि तपाईँहरू जस्तै अहिले भुटानी शरणार्थी जस्तो के खानुपर्छ? बेनिफिट खानुपर्छ। हाउसिङ बेनिफिट गोराले जस्तो मागेर खानु बस्नुपर्छ। त्यसले गर्दा तपाईँहरू छोराछोरी ल्याउँदा आफूलाई हेर्नको लागि अथवा यहाँ केही उन्नति गर्न सक्ने छोराछोरी ल्याउनुपर्छ। हामीलाई हाम्रो देशमा पनि छोराछोरी देशको विकास, गाउँको विकास गर्न चाहिन्छ। छोराछोरी नेपालमा पनि राख्नुपर्छ। होइन त बाहुनले सबै लखेट्यो, बाहुनले गरी खानु दिएन भनेर बाहुनलाई मात्र सराप्नु हुँदैन हामीले। सत्य कुरा हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा यो हुन त तपाईँहरूको इच्छा हो, तर मेरो हृदयले चाहिँ त्यो भन्दछ। र छोराछोरीहरूको पक्षमा पनि त्यो भयो। अब नेपालमा राष्ट्रिय राजनैतिक सहमति यो कुनै एउटा ठुटे मन्त्रीले, एउटा कुनै सांसदले गरेको कुरा होइन। प्रत्येक सबै राजनीतिक पार्टी नेपालमा भएका नेताहरू, कार्यकर्ताहरू, विद्वान, बुद्धिजीवी, वकिल सबैले गोर्खालीलाई अन्याय भयो, गोर्खालीलाई अन्याय भएको मात्र होइन, त्यसले गर्दा राष्ट्रलाई खरबौं रुपियाँको घाटा भयो, राष्ट्रको इज्जत प्रतिष्ठामा आँच आयो र देश पछाडि पर्यो भनेर एकमत भएर अहिले नेपालको संसदले व्हाइट पेपर, श्वेत पत्र जारी गरेको छ। जति सक्दो चाँडो नेपाल सरकारले वार्ता कमिटी गठन गरेर नेपाल सरकारको मान्छे, हाई लेभल कमिटी, मन्त्री लेभलको विद्वान बुद्धिजीवी जो गोर्खालीहरूको दुःख बुझेको मान्छे छ, इतिहास बुझेको छ, कानुन बुझेको छ, त्यस्ता वकिलहरू र गोर्खालीका नेताहरूलाई सम्मिलित गरेर जति सक्दो चाँडो वार्ता कमिटी गठन गरेर बेलायत सरकारसँग वार्ता गर भनेर हुकुम दिइसकेको छ। सरकारले यदि यो हुकुमलाई मानेन भने हामीले सरकारलाई अदालतमा झुन्ड्याउँछौँ, झुन्ड्याउनु त तुरुन्तै झुन्ड्याउँछौँ। त्यति मात्र होइन, भोलिको दिनमा अहिले यत्रो सौभाग्य पाएको सरकारले आफ्नो राष्ट्रलाई परेको यत्रो घाटाप्रति, दुःखप्रति चिन्तित नभइकन ब्रिटिस सरकारसँग वार्ता गर्नु सक्दैन भने 5 वर्ष त उनीहरूको होला, अर्को वर्ष के अरू वर्षहरूमा के गर्दा रहेछन् हामी पनि हेरेर बस्दैनौँ त्यतिकै, बुझ्नुभयो त? त्यसले गर्दा कुनै पनि हालतमा यो सर्वदलीय सहमति, राष्ट्रिय राजनीतिक सहमति भएको हुनाले गर्दा र अहिलेको सम्माननीय प्रधानमन्त्री, सबै राजनेताहरू एक मत भएको हुनाले गर्दा हाम्रो मुद्दालाई अगाडि बढाउनुहुन्छ। केवल एउटा कूटनैतिक रूपले डराएका छन्, कहीँ ब्रिटेनसँग सम्बन्ध पो बिग्रिने हो कि भनेर। हामीले भनिराखेका छौँ, ओके तिमीहरू जनता मार, आफ्नो छोराछोरी मार, अनि सम्धिसँग चाहिँ साइनो राम्रो राखिराख नि त, अरूसँग सम्बन्ध बिग्रिन्छ भनेर हामीलाई मारिराख्छ भने राख, तर हेर्दै जाउँला भनेर हामीले सचेत बनाउँदै नै छौँ। आदरणीय महानुभावहरू, आन्दोलन असफल हुने त हामीले कल्पना पनि गर्दैनौँ। असफल भयो भने हामीले यो तपाईँहरूको अगाडि यसरी भुकेर हिँड्नु भन्दा मर्नु बेस। छोरा भएर के गर्नु कि मर्नु हो कि होइन? त्यसले गर्दा यदि असफल हुन्छ भने हामी मर्न तयार छौँ। फेरि आखिरमा मर्ने नै हो के अरे, बुझ्नुभयो? तर मार्दैनौँ है, मार्दैनौँ। सिद्धान्तले, बोली वचनले, आफ्नो के अरे इज्जत प्रतिष्ठाले तिनीहरूलाई जिउँदै जलाएर मार्छौँ हामीले, बुझ्नुभयो? तर हातले मार्दैनौँ, गोली हानेर मार्दैनौँ, खुकुरीले काटेर मार्दैनौँ, तिनीहरूलाई जिउँदै चाहिँ जिउँदै मार्छौँ। यति छ। त्यसले गर्दा तपाईँहरू निर्धक्क हुनुहोला। तापनि हामीले नभइन्जेलसम्म पापीहरूको फेला परेका छौँ, हामीले नभइन्जेलसम्म आन्दोलन भने जारी राख्नुपर्ने हामीलाई बाध्यात्मक परिस्थिति छ। हामीले आन्दोलन नगरिकन सुतिराख्यौँ भने फेरि यो गोर्खेहरू खुसी भएछ, अब चुप लागेछ, आइपिसी 7 दिएको पुगेछ, छोराछोरी अलिकति आएको पुगेछ भनेर हामीलाई फेरि हेप्छ भनेको हुनाले र आदरणीय महानुभावहरू, यो आइपिसी 7 को घोषणा गरेपछि सबै मान्छेको चित्त दुखेको छ। अब त हामीले पेन्सन, स्टेट पेन्सन क्षतिपूर्ति थियो, अहिले गुडविल पेमेन्ट भएको छ। विधवा आमाहरूको रिडेन्डेन्सीहरूको सबै मानिसले न्याय पाउँछ भनेर पर्खिराखेको बेला आइपिसी 7 घोषणा गरेको हुनाले गर्दा 100मा 99% मान्छेहरू अत्यन्तै रिसाएका छन्। मलाई ज्ञानराजजी तपाईँहरू आन्दोलन नगर्नुहोस्, काम हुँदैछ भनेर मलाई कतिजनाले भन्नुहुन्छ। मैले स्पष्ट भनेको छु, यो ज्ञानराज कृष्ण बहादुर दुईजनाले गर्ने आन्दोलन होइन, गरेको आन्दोलन होइन। यो जनता गोर्खालीको भावना हो, यो समयको आवश्यकता हो। त्यसले गर्दा हामीले जनताको आक्रोशलाई रोक्न सक्दैनौँ, कुनै पनि हालतमा हामीले जनतालाई रोक्न सक्दैनौँ भनेपछि अहिले यो खबर नेपाल सरकारमा पुगिसकेको कुरा म चाल पाएको छु। त्यसले गर्दा अब आउँदो दिनहरूमा हामीले मौका दिने हो। अब यो मे 1 तारिक हामीले एउटा सरकारलाई एउटा वार्निङ दिँदैछौँ। नेपालको संसदीय समितिले गरेको निर्णय अनुसार जुलाई 1 भित्रमा ब्रिटिस सरकारसँग वार्ता कमिटी गठन गरेर तुरन्त यो समस्या समाधान गर्छौ भने गर, होइन भने जुलाई 1 देखि हामी आँधी बेरी ल्याउनेछौँ भनेर मे 1 तारिक हामी लन्डनमा भेला हुँदैछौँ, ट्रफेल्गर स्क्वायरमा। बुझ्नुभयो? आदरणीय महानुभावहरू, हामीलाई माया गर्ने गोराहरू, मेरो साथीहरू न्यू क्यासलदेखि 4 घन्टाको बाटोमा बाटो छिचोलेर आउँदै हुनुहुन्छ बसमा, किनभने रेलमा धेरै खर्च लाग्छ। उनीहरू पनि कतिपय गरिब मान्छेहरू छन्। हेर्नुहोस्, गोराहरू त्यसरी आउँछन् भने तपाईँहरू कति आउनुहुन्छ कुन्नी, आउने सधैँ आइराख्नु भएको छ। तपाईँहरू गोराहरूको कार्यक्रममा जानुभएको हुनाले गर्दा, माइत राख्नु भएको हुनाले गर्दा नै गोराहरू आउँदैछ। तपाईँहरूलाई मैले जति विगतमा दुःख दिएँ त्यो खेर गएको छैन। कि खेर गयो होला हजुरले भन्नुहोस् त? त्यसले गर्दा हामीले उनीहरूको दुःखमा साथ दिएको छौँ, हामीलाई उनीहरूले हामीलाई पनि साथ दिन्छ भन्ने आशा गरेका छौँ। मैले फेसबुकमा भनेको छु, हामी हिजो 203 वर्ष तिमीहरू ब्रिटिसको लागि थियौँ भने आज हामीलाई तपाईँहरूको खाँचो छ, तपाईँहरूले हामीलाई सहयोग दिनुहुन्छ भनेर हामी आशा गरेको छौँ भनेर लेख्दाखेरि यति धेरै गोराहरूले मेरो फेसबुकमा भाइबरमा लाइक गरेको छ, भाइबरमा मलाई रिप्लाई गरेको छ, we are behind you Johnny Gorkha भनेर भन्नुभएको छ। त्यसले गर्दा तपाईहरूलाई मेरो अनुरोध, 1 मे को लागि तपाईहरू आफू जसरी भए पनि ट्रफेलगर स्क्वायरमा आइदिनु पर्यो। दाजुभाइ दिदीबहिनीहरूलाई फोन गरेर सबैलाई बोलाइदिनु पर्यो। छोराछोरी कतिजनाको आयो यहाँ? हात उठाउनुहोस् त, हात उठाउनुहोस् त ल। 1 2 3 4 5 6 7 8 9 10 जना, 11 12 13 जना, 13 जना छोराछोरी आएको छ यतिमा मात्रै भने बेलायतभरिमा अहिले 3 to 4 हजार छोराछोरी आइसकेको छ। अहिले हामी लाइभ बोलिरहेका छौँ, भाना भान्जोहरूले हेर्दै हुनुहुन्छ होला अथवा सुन्नुहुन्छ होला। उहाँहरूले प्लिज तपाईँहरू बैगुनी नबनिदिनुहोस्। तपाईँहरूलाई हामीले सानो दुःखले यहाँ ल्याएको होइनौँ, तपाईँहरूलाई हामीले यति मद्दत दिएको छौँ, हामीले माग्ने हो भने तपाईँहरूले ऋण तिर्नु सक्नुहुन्न। त्यो सक्नुहुन्छ होला त हजुरले भन्नुहोस् त। त्यसले गर्दा हामीलाई अरू केही चाहिएन, तपाईँहरूको अधिकारको लागि। तपाईँहरू युके आएर सबै पाए नभन्नुहोस्, तपाईँ आमा बाबाका रगत आँसु पसिनाको मूल्य लाखौँ होइन करोडौँ रुपियाँ लिनु छ, होइन? तपाईँहरूको नागरिकताको लागि हामी लडिरहेका छौँ, तपाईँहरूको वेलफेयरका लागि लडिरहेका छौँ। त्यसले गर्दा प्लिज तपाईँहरू जस्तै छोराछोरीहरू अहिले साउदीहरूमा 3-4 हजार छन्, तिनीहरूलाई ल्याउनु परे परेन? आफू मात्रै आएर भयो? त्यसले गर्दा ती छोराछोरीलाई ल्याउन मद्दत गर्नु भएन भने तपाईँहरूलाई पाप लाग्नेछ भनेर म यही मिडियाबाट मैले बोलेँ, म क्षमा पाऊँ। आदरणीय महानुभावहरू, त्यसले गर्दा ट्रफेलगर स्क्वायरमा भेट्ने र भावी कार्यक्रमहरू हामी त्यति बेलै सार्वजनिक गर्दै जानेछौँ। र अब हजुरको अन्य कुराहरूमा अघि हाम्रो संयोजकजीले गोर्खा भर्तीको विषयमा भन्नुभयो, वेलफेयरको विषयमा भन्नुभयो, त्यसमा अलिकति अझै म क्लियर गर्न माग्छु, किनभने यहाँ दुई चारजना लाउरेले मलाई कुरा सुनाइसकेको छ। गोर्खा भर्ती आफू चाहिँ आइस, अरूलाई चाहिँ नल्याउने, आफ्नो चाहिँ मद्दत के अरे मतलब पुरा गर्यो, अरूलाई चाहिँ के अरे मौका नदिने भनेर मलाई च्यालेन्ज आइसकेको छ। यो ज्ञानराज र कृष्ण बहादुरले गोर्खा भर्ती बन्द गर्ने होइन, बुझ्नुभयो त? यो दुईजनाको चाहनाले होइन। हामी जनसम्पर्कमा दिनमा 100 जना भन्दा बढी मान्छेसँग, विद्वान बुद्धिजीवीसँग सम्पर्कमा छौँ। सबैको भावना हामी बोल्ने मात्रै हो, बुझ्नुभयो? अघि नै मैले भने जनताको भावनालाई हामीले गोर्खालीहरूको भावनालाई कुल्चिएर हिँड्न सक्दैनौँ। हामी कोही पनि त्यस्ता के अरे भोट दिएर अगाडि बढेको नेता होइन। त्यसले गर्दा आदरणीय महानुभावहरू, हामीले गोर्खा भर्ती रोक्ने भनेको होइन। हामीले के गरेको? मात्र रोक्ने केही समयको लागि। जबसम्म ऐतिहासिक अन्याय बापत हामीले न्याय पाउँदैनौँ, एक नम्बर। दुई नम्बर कुरा अघि संयोजकजीले भने जस्तै 20,000 छोराछोरीलाई 2-3 वर्ष फोक्सो सुक्ने गरी भारी बोकाएर दगुराउने, भरे 200 भर्ती 200 मान्छे मात्रै भर्ती गर्ने चलन रोकिँदैन। यदि ल्याउँछ भने 20,000 मान्छेले ट्रेनिङ गर्दा 10,000 त ल्याओस् न त, त्यसको लागि हामी स्वागत गर्छौँ, हो कि होइन? अनि यो देशलाई हाम्रो पिता पुर्खाले 230 वर्षसम्म रगत आँसु पसिना दिएर बनाएको देश हो। यो देशको सुरक्षा गर्ने, हाम्रा पिता पुर्खाको सम्पत्तिलाई सुरक्षा गर्ने हाम्रो र हाम्रो छोराछोरीको कर्तव्य हो कि होइन? त्यसले गर्दा हाम्रो छोराछोरीहरू यो देशमा आएर महारानीको र यो देशको सेवा गरिरहनुपर्छ। नेपालको पनि रक्षा गर्नुपर्छ, बेलायतको पनि रक्षा गर्नुपर्छ। हाम्रो भनाइ भनेको त्यो हो। मात्र हामीलाई बोका किने जस्तो नगरोस्, भैँसी किने जस्तो नगरोस्, गाई किने जस्तो नगरोस्। गाई किनेर ल्यायो, दुध पाइन्जेलसम्म खायो, बुढी भएपछि इन्डिया कटाउँछ नि नेपालमा, त्यस्तो नगरोस् भन्नको खातिर हामीले गोर्खा भर्तीलाई होल्ड गर्ने हो। हाम्रो पाउँदर देओस् र भोलि आउने भाइ हाम्रा छोराछोरीहरूलाई दुःख नदेओस्। कति मान्छे पागल भएर हिँडेको छ, भर्ती हुनु नपाएर 2 वर्ष 3 वर्ष ट्रेनिङ गर्यो, भरै छैन, बौलाएर हिँडेको छ, फोक्सो त सुक्यो सुक्यो। त्यसले गर्दा हाम्रो छोराछोरीले दुःख नपाओस्।
भन्ने हाम्रो चाहना हो। यो हामीले खोजेको होइन। त्यस्तै वेलफेयरका कुराहरू अघि उठे, हेर्नुहोस्, वेलफेयर यदि गर्न चाहेको हो भने ब्रिटिस एमओडीले योभन्दा पहिला नै धेरै गरिसक्ने थियो। अहिले हामीले भोक हडताल गरेर मर्न तयार भएर यसो अलिअलि मुतको न्यानो गर्दैछौँ। हाम्रो चाहना त के हो? हाम्रो चाहना भनेको त इक्वल राइट्स भनेपछि नेपालमा दिने मेडिकल फेसिलिटी भनेको युकेमा जस्तो स्वास्थ्य सुविधा उपचार पाउँछौँ त्यस्तै प्रकारको सुविधा नेपालमा पनि होस् भन्ने हाम्रो माग हो। अहिले त्यो दुई चारवटा हस्पिटल सानो सानो त्यो कम्पाउन्डरहरू राखेर होला पाँच ठाउँमा बनाउने अरे। अब त्यो बनाउनुलाई नै 5 वर्ष लाग्छ। 5 वर्षमा हामी कति मर्छौँ होला के अरे दबाई खान नपाएर, अपरेसन गर्न नपाएर। हो, अहिले अलिकति राम्रो गर्दैछ, तर हामीले आन्दोलन नै गर्नुपर्ने, योभन्दा अगाडि किन गरेन? त्यसले गर्दा छिटोभन्दा छिटो हामीलाई वेलफेयरबाट मात्रै होइन, हामीले ट्याक्स तिरेको छौँ यो देशमा, बुझ्नुभयो? हामीले नोकरी गर्दा ट्याक्स तिरेका छौँ, ट्याक्स तिरेको पनि लुकाइएको छ। गोराले 10 पाउँथ्यो भने हामीले 1 पायौँ, बाँकी 9 त गोराले राख्यो नि त एमओडीले, हो कि होइन? 9 बापत उनीहरूले ट्याक्समा बुझाए पनि नबुझाए पनि त्यो घुमीफिरी रुम्जैटार भने जस्तो त्यो सरकारकै ढुकुटीको पैसा हो, होइन? त्यसले गर्दा हामीले कतिले ट्याक्स तिरेका छैनौँ भने पनि हामीले 9 गुमाए बापत हामीले स्वास्थ्य सुविधा पुरै हामीले फ्रीमा पाउनुपर्छ बेलायतमा जस्तै। अर्को कुरा, तपाईँहरू जो नन पेन्सनर हुनुहुन्छ, आन्दोलन गर्दा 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 11,000 रुपियाँ पुग्यो अहिले। त्यो 11,000ले के गर्नु अहिले? उस्तै होटलमा गयो भने 11 बोतल रक्सी के अरे बियर आउँदैन, आउँछ? 11 केजी मासु आउँदैन खसीको। भनेपछि हामीले के मागेको हौँ भने रिडन्डेन्सीवालाहरूले जति पनि पहिला रिडन्डेन्सी जाँदाखेरि गोराले 3,000 4,000 लग्यो भने तपाईँहरू त 200-300 मात्रै पाउनु भएको छ। त्यो बापत हामीले के पाउनु पर्यो? एकमुष्ट रकम पाउनु पर्यो। विधवा आमाहरूले पाउनु पर्यो। यदि बाबुआमा मरेको छ रिडेन्डेन्सीवालाहरू भने छोराछोरीले पाउनु पर्यो परेन? बुझ्नुभयो? भनेपछि हामीलाई त्यो पाएपछि हामीलाई वेलफेयरले 11,000 दिनुपर्छ, बुझ्नुभयो त? अब वेलफेयरको पैसा के गर्ने त भनेपछि अघि संयोजकजीले भनिहाल्नुभयो, भोलि हामी एउटा ठुलो ट्रस्टी नेपालीको नाममा, गोर्खालीको नाममा खोलेर हामीले अन्य हाम्रा छोरा नातिहरूको भविष्य निर्माणको लागि हामीले त्यहाँ लगाउनुपर्छ। दोस्रो, पहिलो विश्वयुद्धमा के अरे दुःख पाएर मरेका बुढाबुढीका छोराछोरीहरूलाई हामीले हेर्नुपर्छ। धेरै छ कुराहरू, यो लहरा तान्दा पहरा गर्ने जस्तै हुँदैछ आदरणीय महानुभावहरू। त्यसले गर्दा अब हामीहरू तपाईँहरूलाई बारम्बार एउटै कुरा दोहोऱ्याइराखेका छौँ। यो मिडिया सुन्ने महानुभावहरूले पनि यो ज्ञानराज थोतेले यही बोल्छ आज भनेर भनिसक्नुभयो होला, होइन? तर अब कुराले कुरा आउँदा त कुरा गर्नु पर्यो नि, त्यसले गर्दा हाम्रो आन्दोलन अब जबसम्म दुईटा सरकारबीच, नेपाल र ब्रिटिस सरकारबीच उच्च स्तरीय वार्ता भएर हाम्रा यी तमाम समस्याहरू, राष्ट्रले गुमाएको खरबौँ रुपियाँ, खरबौँ, अरब होइन, खरबौँ रुपियाँ नेपाल र नेपालीले पाउँदैन तबसम्म हामीहरू सुतेर बस्नु हुँदैन भन्ने सबैको भावनाले गर्दा हामीले 1 मेको दिन भेला गरेका हौँ। अर्को कुरा मैले यहाँ सुने, कृष्णबहादुरजी, म त भुक्का भएँ भए योगी भइहालेँ, यो धरतीमा मेरो 6 फुट बाई किराँतीको छोरा हुँ, 6 फुट बाई 3 फुटको जग्गा, 4 फुटको जग्गा त कहीँ त होला नि, होइन हजुर? त्यो बाहेक मेरो केही पनि छैन र 70,000 पेन्सन चाहिँ पुग्यो है अहिले, बुझ्नुभयो? कृष्णबहादुरको घरेडी सकिन आँट्यो, अब के के सक्छ कुनी मलाई थाहा छैन। अब अलिकति आन्दोलनलाई जगाउनको लागि तपाईँहरूबाट पनि हामीले अब आर्थिक सहयोग मागेका छौँ, हामीले घिच्नको लागि होइन, बुझ्नुभयो? मेरो श्रीमती भर्खरकी छिन्, एक प्रकारले 52-53 वर्ष पुगे पनि काम गर्न सक्छिन्, मलाई भात खुलाउँछिन्, बुझ्नुभयो? त्यसले गर्दा कृष्णबहादुरको छोराछोरी कोही इन्जिनियर छ, कोही वकिल हुन आँटेको छ, अरू साहबहरूको त्यस्तै छ। त्यसले गर्दा तपाईँहरूको पैसा हामीले घिच्नको लागि होइन, तर काम गर्ने मान्छेलाई ठाउँमा त हामीले केही न केही त मद्दत गर्नु पर्यो नि। के उनीहरूलाई जोत्ने मात्रै? हामी पो पेन्सन पाउँछ त उनीहरूले पेन्सन पाउँदैन होला काम गर्नेहरूले। त्यसले गर्दा हामीले केही आर्थिक सहयोगको आशा गरेका छौँ। आदरणीय महानुभावहरू, म यहाँहरूलाई अन्य ठाउँमा पनि घोषणा गरिसकेँ, तपाईँहरूको अगाडि पनि दोस्रो पल्ट सायद घोषणा गर्दैछु। एमओडीले यो आन्दोलनलाई खत्तम बनाउन, विभाजन गर्नको लागि आइपिसी 7 घोषणा गर्यो। मैले त भनेको छु आन्दोलन गर्ने खर्च दियो, हो कि होइन? म अब यो अप्रिल महिनामा दिएन, मेरो बढेको पैसा 39 महिनाको, अब 40 महिनाको भयो, बुझ्नुभयो? मेमा पायो भने 40 महिनाको, जुनमा पायो भने 41 महिनाको। 41 महिनाको मेरो धेरै बढेको छैन, महिनाको 8-9 हजार कति बढ्यो होला, हिसाब पनि गरेको छुइनँ, बढेपछि देखा जाएगा। तर मैले 18 महिनाको पैसा म यो आन्दोलनलाई लगाउँछु। तपाईँहरू के कोही विरोध गर्नुहुन्छ? 18 महिनाको लगाउँदैछु म। ओके, अब तपाईँहरूले कति लाउने हो कुनी त्यो तपाईँहरूको कुरा हो है। मैले लाउँछु लाउँदिनँ भोलि डकुमेन्ट खोज्नु होला। ओके, किनभने म किन लाउँछु? म यसै जोगी उसै जोगी, जोगीलाई के भयो र, भए पनि भयो नभए पनि भयो, 70,000 छँदैछ होइन। त्यसले गर्दा हामी सबैबाट हामी जबरजस्ती गर्दैनौँ। दिनुहुन्छ त दिनुहुन्छ, दिनु हुँदैन त भोलि आन्दोलन सफल भयो भने अलिकति थाप्नु जाँदाखेरि त मन त दुख्ला नि हो कि, शरम त लाग्ला नि, कि लाग्दैन होला? त्यसले गर्दा हामी विनम्र अनुरोध गर्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। हामीलाई धेरै पैसा चाहिँदैन, 2-4 करोड चाहिँ नेपाली भनेको यसो 2-4 लाख रुपियाँ, 2-4 लाख पाउन्ड हामीलाई भयो भने हामीले आन्दोलनलाई स्मुथली अगाडि बढाउन सक्छौँ। तर कृष्णबहादुर र ज्ञानराजले टिएडिए खाने होइन, नेपालको कर्मचारीले खाए जस्तो, नेपालको मन्त्री सांसदले टिएडिए खाए जस्तो होइन, हामी खाँदैनौँ, बुझ्नुभयो? काम गर्नेलाई हामी स्याबास भनेर तिमी पनि गरी खाऊ भनेर अलिअलि दिन्छौँ। लो, अब कुरा जति गरे पनि त्यति हुन्छ। आदरणीय महानुभावहरू, मेरो कुराभन्दा तपाईँहरूको प्रश्न हामी माग्छौँ। मैले बारम्बार भनेको छु, तपाईँहरू वृद्ध हुनुभयो, तपाईँहरू ठाउँमा पुग्न सक्नुहुन्न। तपाईँहरूको छोराछोरी यदि बेलायत आउनु माग्छ भने छोराछोरीले आफ्नो अधिकार बेलायत आउने उपाय खोज्नु पर्यो। कृष्णबहादुरजीले भनिहाल्नुभयो, नेपालमा हामीले वकिलहरू भेला गरिदिएका छौँ। तपाईँहरूलाई एउटा मात्रै वकिल राखेर कमिसन हामीले खाने होइन। खाने भए त अहिलेसम्म यत्रो गल्ती गर्दैन थियो। तपाईँहरूको एकजना छोराछोरी बापत 100 पाउन्ड लिएको भए अहिले हाम्रो संस्थामा कति लाख पाउन्ड हुन्थ्यो? कति लाख हुन्थ्यो होला? करिब करिब 3-4 लाख पाउन्ड हुन्थ्यो होला हामीसँग, बुझ्नुभयो? अहिले हामीले तपाईँहरूलाई 2-3 प्रकारको वकिल, कोही 10,000ले गर्छ, कोही 20,000ले गर्छ, कोही 30,000ले गर्छ, तपाईँहरूको चोइस हो, बुझ्नुभयो? जहाँ जानुहुन्छ। युकेमा हामीले यहाँका वकिल साहबहरूलाई बिन्ती गरेर, राजु थापाजीलाई बिन्ती गरेर, हाम्रो मान्छे गरिब छ, पैसा छैन, सैकडा 3मा ऋण गर्नुपर्छ, बाबा तपाईँको अफिस खर्च मात्रै ध्यान दिनुहोस् भनेर हामीले सक्दो अनुरोध गरेर वकिल फी घटाइदिएका छौँ। यहाँ तपाईँहरूलाई थाहा छ, एकजनाको एप्लाई गरेर एकपल्ट मुद्दा लड्नु परेसम्मको 2500 खाएको छ एकैचोटि। दुनियाँ घुँडा छाप वकिलले तपाईँहरूको घर घरमा गएर तपाईँहरूलाई कतिलाई डाँडेको छ, हो कि होइन? त्यसले गर्दा हामीले जसरी भए पनि तपाईँहरूलाई सजिलो बनाइदिन, थोरै खर्चले तपाईँहरूको काम होस्, मुद्दा लड्नु पर्ने पनि थोरै पैसाले मुद्दा लड्नुहोस् भनेर वातावरण मिलाइदिएका छौँ भने अब तपाईँहरूले आफूले यहाँ वकिल धाउने होइन। तपाईँले वकिललाई भेट्न जानुभयो भने तपाईँको इन्टरभ्यूमै 75 पाउन्ड खाइदिन्छ, हो कि होइन? तपाईँहरू बाटो चिन्नुहुन्न, एकजना कुनै ट्याक्सीलाई ट्याक्सी लिएर जानुपर्छ, 100 पाउन्ड खर्च हुन्छ मिनिमम, त्यहाँबाट बाँच्नुहुन्छ। भएन तपाईँहरूले सबै कुरा बुझ्नुहुन्न, आखिरमा छोराछोरीलाई नै सोध्नुपर्छ। त्यसले गर्दा अब युके आउने हो भने तपाईँहरूको छोराछोरीले आफै वकिल खोज्नुपर्छ। कुन वकिल छान्ने हो? नेपालमा हामीले तिनटा वकिल राखिदिएका छौँ, उहाँहरूको चोइस हो। अनि तपाईँहरूको काम के भयो? यसो अलिअलि पैसा बचाएर अथवा ऋण खोजेर छोराछोरीलाई दिने।
हामीले गरिदिने भनेको त्यति हो। त्यसले गर्दा सबै महानुभावहरू युकेमा चाहिँ मलाई लो कुन वकिलकोमा जाने, कसरी जाने, कुन बाटो जाने, के के डकुमेन्ट चाहिन्छ भनेर मलाई नसोध्नुहोस्। म घुँडा छाप वकिल पनि होइन। मैले यदि गरेँ भने मैले कमिसन खाए जस्तो हुन्छ। तपाईँलाई कुनै वकिलकोमा लिएर गएँ, अदालतमा लिएर गएँ भने ज्ञानराजले त कमिसन खाँदैछ, यो त दलाली काम गर्दो रहेछ भनेर भन्छ। हो, मैले दुई तीनजनालाई लिएर गएँ अहिलेसम्म। एकदमै अशक्त, कान नसुन्ने, आँखा नदेख्ने, राम्रो बोल्नु नसक्ने मान्छेहरूलाई लिएर गएँ। बुझ्नुभयो? म एक दिन हिँड्दा मलाई कति घाटा हुन्छ। म बस ड्राइभर हो, म बस चलाएँ भने ट्याक्स तिरेर 100 पाउन्ड कमाउँछु, बुझ्नुभयो? तर एकजना मान्छेले लिएर गयो भने म 100 गुमाएँ कि गुमाइनँ? म आन्दोलनमा हिँडेको दिनमा मलाई 100 मलाई घाटा हुन्छ, बुझ्नुभयो कि भएन? त्यसले गर्दा लामो कुरा नगरौँ। तपाईँहरूको छोराछोरीलाई भन्ने हो, काठमाडौँको विक्रम भवनको बायाँपट्टि मान भवनमा सत्याग्रहको अफिस छ, त्यहाँ जा, त्यहाँ भएका मानिसहरूले सब तिमीहरूलाई सबै सिकाउँछ। अनि वकिल यो यो छ वकिल, लो जहाँ जान्छौ बाबु जाऊ भनेर उहाँहरूले भनिदिनुहुन्छ। त्यो वकिलले एप्लाई गरिदिन्छ, पाउनुभयो भने पाउनुभयो। अहिले निकै राम्रो हुँदैछ है, हामीले धेरै वकिलहरूलाई सिकाएका छौँ, अनुभव वकिलहरूले पनि लिएका छन्। त्यसले गर्दा धेरै मान्छेले पहिलाभन्दा एकैपल्टमा मुद्दा नलडिकन छोराछोरीहरूले युकेको भिसा पाएको खुसीको खबर सुन्दैछु, होइन? यदि पाएन भने त्यही नेपालको वकिलले यहाँको वकिललाई आफै पठाइदिन्छ र अन्तमा मुद्दा फैसला हुनुभन्दा अगाडि तपाईँको बयानको लागि चाहिँ वकिललाई भेट्नुपर्छ एकपल्ट, र एकपल्ट अदालतमा जानै पर्छ। ओके, गएपछि 100मा 98ले मुद्दा जित्छ, मैले भनिहालेँ, होइन? त्यसले गर्दा तपाईँहरू चिन्तित नहुनुहोस्। र अन्य कुराहरूमा चाहिँ अब फेरि पनि दोहोऱ्याउँछु, 1 मेमा तपाईँहरूले भएमा गुरुङ सिनीले गुरुङनीको ड्रेस, राइनीले राइनीको ड्रेस, लिम्बुनीले लिम्बुनीको, दाजुभाइहरूले कि त गोर्खा ह्याट, कि त ब्यारुट क्याप, कि त नेपाली सगरमाथा जस्तो झललललल टोपी ठाडो बनाएर आफ्नो रगत आँसु पसिनाले कमाएको त्यही मेडल हो, त्यही मेडल लिएर झल्काएर छातीमा ट्रफाल्गर स्क्वायरमा आउनुहुन्छ र ल्याउनुहुन्छ। नआउनेहरूलाई भन्नुहोला पछि पेन्सन कसरी खान्छौ भनेर पनि भनिदिनु होला। यति भन्दै म तपाईँहरूको प्रश्नको जवाब कुरा गरेँ भने म यहाँ 7 घन्टा बोल्छु, हाम्रो संयोजकजी 7 घन्टा बोल्नु सक्नुहुन्छ। ओके, लामो कुरा गरे जति त्यति नै हुन्छ, होइन? त्यसले गर्दा मैले पनि निकै लामो बोलेँ, तपाईँहरूलाई झर्को लागि पनि होला, गर्मी पनि छ बेलायतमा पनि। लो, अब अन्य कुरा चाहिँ तपाईँहरूको पालै पुलो हामी प्रश्न लिन्छौँ, प्रश्न अनि जवाफ एकैचोटि दिन्छौँ। यति भन्दै मैले लामो बोलेँ, गल्ती बोलेँ भने म क्षमा माग्दै म यहाँहरूसँग बिदा चाहन्छु। आयो गोर्खाली!
थाहा पाउनुभयो त? सुन्नुभयो त? बुझ्नुभयो त तपाईँले सबै कुराहरू? र अर्को बुधबार मे 1मा यो हल बन्द छ, तपाईँलाई थाहा छ होला नि होइन? यो हल सधैँ चल्थ्यो, 11 बजी चल्थ्यो, तर अर्को बुधबार चाहिँ बन्द छ। नर्थ हलबाट जाने हो भने ट्रेनमा जाने, अनि ट्रेनमा गएर ट्रेनमा जाने, अनि को को यदि बाटो चिन्दैन भने हामीहरू यहाँ ट्रेन स्टेसनमा आउँछौँ, हामीलाई फलो गर्ने, हामीले तपाईँलाई लान्छौँ। अब हँसलोको पार्टी त थाहा छ नि होइन, तपाईँहरू कहाँ थाहा छैन भने हामीलाई सोध्ने, नथु दाजुलाई, मेजा दाजुलाई, मान्व दाजुलाई फोन गर्ने र कन्ट्याक्ट गर्ने। हामी सबैलाई ग्रुपमा लाने कोसिस गर्छौँ तपाईँहरूलाई। मे 1मा प्लिज आउनुहोस्। हजुर, अनि साउथहरूबाट पनि जान्छ है फेरि, होइन? किन आँटेको, बस्नु न बिचरा हाम्रो सभापतिजीको मन, बस्नु न तपाईँहरू, किन हो आत्तिने कि जहिले पनि? हेलो, एकछिन बस्नुहोस् त, एकछिन बस्नुहोस् त। आजको जानकारी सभा सिद्ध्याइदिनु हुन हाम्रो सभापतिको म एक दुई शब्द राखिदिन अनुरोध गर्दछु र म सञ्चालिका विष्णु गुरुङलाई पनि के कसो भयो, यदि गल्ती भयो भने माफी दिनुहोस् र म पनि यहाँबाट बिदा चाहन्छु। Thank you.
धन्यवाद अलिक बसिदिनु होला। तपाईँहरूले अहिलेसम्म हाम्रो अग्रज दुईटा नेताहरूको आफ्नो विचार र हामी तपाईँको कुरा कसरी बियालो गरे, कसरी अन्त गर्ने भन्ने विषयमा जानकारी दिनुभयो। र श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आज जानकारी सभामा म सुन्न मात्रै आएको थिएँ, किनभने सबैभन्दा जेठो बनाइदिनु भयो। त्यसको आधारले म तपाईँहरूलाई तपाईँहरूले चिताएको लडाइँ, तपाईँहरूले चाहिँ नि पाउने सुविधाको लडाइँमा तपाईँहरूको जित होस् भन्ने म शुभकामना दिँदै एक दुईवटा कुरा राख्न चाहन्छु। पहिलो नम्बर कुरो, म बुढौली कुरो है, विद्वानको होइन। म राणाकालमा जन्मेको, शाहकालमा लाउरे भइयो, अहिले बाहुनकाल भन्छु। उनीहरूभन्दा बाहुनहरू अलिकति स्वस्थचारी, विवेक भएको, राष्ट्र चलाउने क्षमतावानहरू र नेपालमा भएको प्रधानमन्त्रीहरूमध्ये राणाकालमा जङ्गबहादुर, सङ्घीय गणतन्त्रमा अहिले हाम्रो खड्का ओलीजी। खड्का ओलीजीले चाहनुभयो भने उहाँले गर्ने काममा अहिले कसैको रोकटोक हुन सक्दैन। यदि बेलायतले हामीलाई पाल्न सक्दैन, हामीले दुःख गरेको हाम्रो मेहनत दिनु सक्दैन भने उसले हामीलाई सबैलाई बोलाएर लानु पनि सक्नुहुन्छ। त्यस कारणले यति शक्तिशाली हामीले देशको प्रधानमन्त्री पाएको छौँ। मेरो विचारमा हाम्रो अग्रजहरूले राष्ट्रिय अन्तर्राष्ट्रियमा गोर्खालीहरूको विषयमा सबै कुरो जानकारी गरी मुद्दा अगाडि बढाएको जानकारी पाउँदा साह्रै खुसी लाग्यो। तर एउटा कुरामा दुःख पनि लागेको छ। नेपालको सबैभन्दा पहिले नीति निर्माताहरू राजनीतिक तरिकाले बढारिएर फालिएपछि आज 21औं शताब्दीसम्म हामीहरू घाँस बाँस कपासको खोजीमै छौँ। कहिले कहाँ जानुपर्ने, कहिले बर्मा, कहिले कहाँ जानुपर्ने, अहिले चाहिँ नि बेलायतको आवश्यक अनुसार हामीलाई बोलाइएको छ। हाम्रो कहिले ठेगाना लाग्ने हो? यो ठेगाना लाउने लडाइँ मेरो विचारमा अब सुरु भएको छ। अघि नागरिकको कुरो आयो, सङ्घीय गणतन्त्र नेपालमा आयो, उल्टो आएको छ। सङ्घीय संविधानले तयार पारेको संविधानभित्र हामी गोर्खाहरू, पिछाडिएको तह तब्काहरू साँगुरो भयो, त्यहाँ अटिएको छैन। त्यसै कारणले आजभन्दा 1000 वर्ष अगाडि फ्रान्सले एउटा फर्मुला निकालेको थियो भन्ने सुनेको है, म पढेर होइन। नागरिक बन्छ एउटा वंशको आधार भनेको खुनको आधारले, अर्को कुरा माटो, र त्यो संविधानमा वंशको च्याप्टर हटाउनुको निम्ति आज त्यो विधेयक संविधान सभामा विचाराधीन छ। पेन्सन भन्ने त हामीहरू बाचिन्जेल पाउने हो, तर त्यो चाहिँ वंशको आधारमा नागरिक हट्यो भने हामी तपाईँको सारा समुदायको समाप्त हो। त्यस कारणले यसको निम्ति म तपाईँहरूलाई के अनुरोध गर्छु भने, इन्डियामा इन्दिरा गान्धी एकताल शक्तिशाली भयो र उसले आफ्नो मन परी गर्यो, जस्तो गोराले अहिले हामीलाई गरिरहेछ। मोरारजी देसाईको सम्पत्ति थियो, उसले खर्च गरेर आई कङ्ग्रेसलाई हराइदियो र मोरारजी देसाईको पालो आयो प्रधानमन्त्री।
बन्ने, त्यस कारणले उसलाई बनायो। र म यहाँ के निवेदन गर्छु भने लडाइँ भन्ने अब सानो चिजको लडाइँ होइन, उहाँहरूले घोषणा गरिसक्नुभयो, जरन र मरणको कुरो आउँदैछ। यो हामी तपाईँले धेरै कुरो याद राख्नुपर्छ। अहिलेसम्म 60,000 हाम्रो पुर्खाहरू मरे भन्छ, एउटा पार्टीले एउटा कसैले कुरा उठाएको छैन लाउरेहरूले बाहेक। सुन्नु भएको छ? एमाले, माओवादीले, कङ्ग्रेसले, राजाले उठाएको सुन्नु भएको छ? तर सुकुनामा 6 जना मारेको थियो, त्यति बेला त्यहाँको प्रशासन छिरिङ थियो, म त्यसकै तलतिर थिएँ। उनीहरूको हजार ताल नाम आउँछ 6 जना मरेको, उसको नाममा प्रजातन्त्र भन्छ। तर विश्वयुद्ध गरे, विश्व शान्तिको निम्ति 60,000 गोर्खालीहरूले बलिदान गरे। आज संसारै चुपचाप छ। त्यस कारणले म के निवेदन गर्छु भने हामी जस्तो बुढाले लौरो लिएर कुदेर सक्दैनौँ, एउटै कुरा गर्नु सक्छौँ। हुन सक्छ भने 20,000 होइन, पाउँदै गरेको एक महिनाको हामी तपाईँले घोषणा गर्नुपर्छ। र लडाइँमा जानेभन्दा पहिले अन्तर्क्रिया गर्नुपर्छ हामी तपाईँले सबै कुना कुनामा। कति मान्छेले यो आन्दोलन सुनेको छैन, ऊ बसिरहेछ, पेन्सन उसलाई बढ्यो कि बढेन मात्रै भन्छ। त्यस कारणले यो आन्दोलन भनेको सर्वसत्ता, राष्ट्रियता, समाज सुधारको लडाइँ पनि हो। तपाईँले एउटा कुरा भन्छु, नेपालको राष्ट्रियता भनेको दुईटा आधारमा छ, एउटा काशी गोत्र, एउटा लासा गोत्र। उनीहरूको समाज, उनीहरूको द्वन्द्व नै अहिलेको नेपाल हो। त्यस कारणले अहिलेको शासकहरूलाई म यही मन्तव्य के अनुरोध गर्छु भने हामीहरूलाई पनि माया गर, हामीहरूलाई पनि सिकाउ देश चलाउने भन्ने हाम्रो निवेदन हो यो। र बाँकी कुरो त गए हाम्रो नेताहरूले कुदिरहेछन्, तपाईँहरूलाई जानकारी दिइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरो चाहिँ नि भनिरहेछ, दुईटा राष्ट्रहरू जुटाउने कुरा गरिरहेछ। सबैभन्दा ठुलो कुरो लाउरीहरू एक ठाउँमा उभायो यो सत्याग्रहले। अर्को कुरो तपाईँहरूले याद गर्नुहोला, जबसम्म हामीहरू एक ठाउँमा उठ्दैनौँ हाम्रो अधिकार स्थापित हुन सक्दैन। अहिले यो भनेको मान्छेले विदेशले पनि के हुन्छ, नेपाल गभर्नमेन्टले कसो गर्ने भन्ने सोच मात्रै आएको छ। त्यस कारणले बाँकी कुरा मैले भने, म त राणाकालको शाहकालमा चाहिँ नि भर्ती भइयो, अहिले बाहुनकाल भन्छ। अहिले मेरो साथीहरू सबै बाहुनहरू छन्, उहाँहरूको अलिकति उदार भाव, उदार विचार र उहाँहरूले जन्मत छ, देश बनाउने मौका पाएको छ र हाम्रो काम पनि उहाँहरूले गरिदिनुहुन्छ भन्ने मेरो चाहिँ आफ्नो विचार छ भन्दै तपाईँहरूको अलिकति टाइम पनि लिएँ, त्यसमा क्षमा गर्नुहोला। र हाम्रो आन्दोलन पछाडि हामीहरू फेरि रमाइलो गर्दै भेटौँला। हुन सक्छ भने जुलाई 1मा एक महिनाको हामी तपाईँ बिदा पाउँछौँ। आन्दोलन गर्ने हो भने बेलायतमा बसेर हुँदैन, किनभने हाम्रो सरकारलाई सजग गराउनु जनमत हो, शान्ति तरिकाको आन्दोलन हो। हामीहरूले क्रान्ति गर्नु नजानेको तर यिनीहरूले सिकायो गोराले। त्यस कारणले गर्दाखेरि हामी अझै पनि आन्दोलन वैचारिक आन्दोलन मात्रै चाहन्छौँ, वैचारिक विधिबाट हामी सावधान हुन चाहन्छौँ। त्यस कारणले हाम्रो नेपाल देश अहिले समृद्धिको बाटो पहिलाएको छ। हामीहरू एकता भएर जाँदा नेपाल छिटो समृद्धिमा पुग्न सक्छ होला भन्दै मेरो सानो विचार यहाँ राख्न चाहन्छु। जय गोर्खा, धन्यवाद।
त्यो नेपालको भिजिटिङ कार्ड संयोजकबाट संयोजकसँग अहिले
राख्नुहोस् न। तपाईँहरू एकछिन है,
एकछिन पर्खनुहोस्, एकछिन।
एकछिन है तपाईँहरू। हेलो, तपाईँहरूले काठमाडौँमा कन्ट्याक्टको लागि मैले धेरैलाई भिजिटिङ कार्ड दिएको छु। कोहीसँग छैन भने मलाई अहिले मसँग लिनु होला, म नेपालमा हुँदा सहयोग गर्छु यहाँहरूलाई है। धन्यवाद।